असार 13 गते, 14 गते र 15 गते आज 29 दिनपछि चन्द्रमाको परिक्रमा स्वगृही कर्कट राशिमा हुने भएकाले यी 5 राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, यो 3 दिन चन्द्रमा आफ्नो घरमा राजा हुँदा यी 5 राशि भएका व्यक्तिहरू अब राजा जस्तै जीवनचर्या हुँदैछ भने पूर्ण चन्द्रमाको दिव्य दृष्टि यी 5 राशि भएका व्यक्तिहरूको घरमा पर्ने भएकाले यी 5 राशि भएका व्यक्तिहरूको घरमा धनको वर्षा हुँदैछ। अतः धन सम्पत्तिको मालिक बन्दैछन् भने आजसम्म दुःख पाएँ, कष्ट पाएँ, कसैको साथ पाइनँ भनेर रोइरहनु भएको छ भने अब नरुनुहोस्। अब तपाईँको घरमा चौतर्फी सुख आउँदैछ भने समाजमा शिर ठाडो पारेर हिँड्ने दिनहरू आइसके। यी 5 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्। यी 5 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि, दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि, तेस्रो नम्बर राशि रहेको छ कन्या राशि, चारौँ नम्बर राशि रहेको छ तुला राशि, पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।